प्राथमिकतामा शिक्षालाई लिएर जानुपर्छ जस्तो लाग्छ। मैले यो शिक्षाको कुरा अगाडिको अन्य कार्यक्रमहरूमा पनि गरेको छु। कति साथीहरूले भन्नुहुन्छ यो शिक्षाको कुरा गरिराख्दाखेरि यो अलिकति डाइरेक्टली प्रभाव नपर्ने चिज हो कि, यो त तत्कालै यसको उपयोगिता हुँदैन कि जस्तो किसिमको कुराहरू पनि यहाँ उठेका छन्। म प्रश्न बनाउन चाहन्छु, संसारमा विकसित भएका देशहरूले मूलभूत रूपमा विकासको क्रममा लगानी गरेको आधारै शिक्षा हो। शिक्षामा यदि उपयुक्त लगानी गरेर शिक्षालाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखियो भने त्यो विकासको ब्लुप्रिन्ट फरक किसिमको हुन्छ र त्यसको निम्ति शिक्षालाई महत्त्व दिनुपर्छ जस्तो लाग्छ। अब शिक्षामा गुणस्तर सुधार, डिजिटलीकरण, हैन, स्वास्थ्य डेस्क, मनोवैज्ञानिक परामर्श सेवा जस्तो कुराहरू मैले यहाँ राखेको छु। यो राख्नुको मूल ध्येय के भन्दाखेरि स्कुल भन्ने कुरा जबरजस्ती जान नपरोस्, विद्यार्थीलाई जाम जाम भन्ने किसिमको होस्। विद्यार्थी स्कुल जानको निम्ति त्यहाँको भौतिक पूर्वाधार पनि राम्रो होस्, त्यहाँ सबै कुरा डिजिटलाइज भएर हेर्नुहोस् न, हाम्रो विद्यार्थी बाबु नानीहरूले यदि मोबाइलबाटै त्यही कुरा गर्न चाहे भने धेरै समय बिताउने, यदि मोबाइल नगरिकन त्यही कुरा गर्नु पर्यो भने, कलम कापी पक्राउनु पर्यो भने समय नबिताउने। त हामीले जुन कुरा डिसएडभान्टेजको रूपमा हेरेका छौँ त्यसैलाई हामीले एडभान्टेजको रूपमा अगाडि बढाउन सक्छौँ। यो त आधारभूत कुरा हो। त्यस्तै विद्यालयमा अब जानको लागि मनोवैज्ञानिक काउन्सिलिङ पनि त हुनु पर्यो नि। विद्यालयमा विद्यार्थी किन जान डराइरहेको छ? कहिलेकाहीँ होमवर्कको मात्र कुरा हुँदैन, कहिलेकाहीँ शिक्षकको कुरा मात्र हुँदैन, कहिलेकाहीँ साथी बनाउने कला नहुन सक्छ, आफू जसो साथी नभेटिन सक्छ, मनको कुरा प्रष्ट रूपमा राख्न नसक्छ। हामी बहुभाषिक ठाउँमा बस्छौँ, कुनै ठाउँमा भाषिक क्षमताको कारणले पनि विद्यालय नजाने अवस्था हुन सक्छ। यहाँ ठुलो कुराहरू छ। तर मलाई के लाग्छ भने शिक्षामा अत्याधिक बजेट दिएर जाने हो भने देश बन्न सक्छ। अब हामीले हुन त म पछि उद्योगको बेलामा यो कुरा जोडौँला। हामीलाई के लाग्छ भन्दाखेरि कृषिमा धेरै लगानी गरे हुन्थ्यो, उद्योगमा धेरै लगानी गरे हुन्थ्यो। त्यो सबै गर्नको लागि तपाईँले यहाँ एकदमै धेरै प्रोडक्सनै गर्नुभयो, फेरि पनि तपाईँलाई भारतले रुट दिएन भने गर्नुहुन्छ के? नाकाबन्दीको फेस त हामीले गरेकै छौँ। यो कुराहरू त हामीले बुझ्नै पर्छ। हामीसँग भएको क्यापिटलमा थुप्रै क्यापिटलहरू छ र त्यसमा भनेको मानव क्यापिटल, ह्युमन क्यापिटल एकदमै ठुलो कुरा हो। यदि हाम्रो एजुकेटेड मानव क्यापिटल हुन्छ भने त्यसलाई हामीले क्यास गर्न सक्छौँ। म तपाईँलाई उदाहरण सिङ्गापुरकै दिन्छु। जब ली कुवानले सिङ्गापुरलाई लिड गर्न थाल्नुभयो नि, उहाँले पनि मेन जोड गर्नुभएको कुरा शिक्षा नै थियो। एकदमले हाइली एजुकेटेड मेन पावर बढाउने हो भने जे पनि गर्न सकिन्छ। हामी यहाँ के कुरा गर्दैछौँ भने हामी कानुन निर्माणका कुरा गर्दैछौँ। तपाईँलाई म अनुरोध गरौँ, यदि नेपाल भारत जस्तो कुनै दुई देशमा अन्तर्राष्ट्रिय रूपमा व्यापार हुन्छ, कल्पना गर्नुहोस्, अथवा भारत र बङ्गलादेशको रूपमा बिचमा अन्तर्राष्ट्रिय व्यापार हुन्छ र दुईटाको बिचमा झगडा पर्यो अरे, एकछिन कल्पना गरौँ, कुन अदालत जाने त हामी? भारतीय अदालत जाऊँ, भारतीय व्यापारीलाई जिताइदिन्छ, यताको अदालत जाऊँ, उताको व्यापारीलाई जिताइदिन्छ। यस साना साना व्यापारका कुरा लिएर अन्तर्राष्ट्रिय अदालत जान पनि सजिलो कुरा होइन। सिङ्गापुरले के गरेको छ भन्दाखेरि आर्बिट्रेसनको कुरा गरेको छ। थुप्रै वकिल कस्तो पैदा गरेको छ भन्दाखेरि त्यो दुईटाको बिचमा कानुनी सम्झौता हुँदाखेरि यो दुईटाको बिचमा झगडा पर्यो भने सिङ्गापुरको ज्याक भन्ने वकिलले हेर्नुहुनेछ भनेर कागज गर्ने चलन छ अहिले। त्यहाँबाट उसले पैसा कमाइरहेको छ। लेभल र अफ अन्डरस्ट्यान्डिङ र थिङ्किङ हामी त्यहाँसम्म पुऱ्याउनु पर्यो। अब हेर्नुहोस् त, त्यो काम गर्नको लागि सिङ्गापुरलाई कसैले नाका दिएन भनेर पैसा कमाउन रोकियो त? रोकिएन नि। कानुन आफ्नो देशमा सुशासनको मात्र बाटो नभएर पैसा कमाउन सक्ने बाटो हुँदो रहेछ। सुशासन त भयो, पैसै भएन भने पनि त समस्या हुन्छ नि। हामीले बाहिरबाट पैसा त कमाउनै पर्ने हुन्छ। अनि अर्को कुरा ब्रेन ड्रेन सम्बन्धी कुरा पनि म गर्छु। नेपालमा हामी पढ्न त पढ्छन् विद्यार्थीहरू, पढेर भ्याएपछि माइग्रेसनको समस्या छ, यहाँ किन बस्ने? अघि पनि कुरा भएको थियो मेडिकल नेग्लिजेन्सका कुरा, सरी मेडिकल डक्टर्सहरू नेपालमा नबस्ने भन्ने कुरा थियो होइन, विदेशमा धेरै पैसा छ जान्छन्। तर हामीले यसलाई पनि रोक्न सक्छौँ। यदि हाम्रो छात्रवृत्तिमा पढेको विद्यार्थी बाहिर जान्छ भने त त्यो छात्रवृत्तिको रकम त असुली गर्नु पर्यो नि त सरकारले। हाम्रो छात्रवृत्ति दिएको भनेको ऊ विदेशमा गएर अमेरिका गएर सुख शैलको जीवन बिताऊ भनेर दिएको पैसा होइन, त्यो तपाईँ मेरो करबाट काटेको पैसा हो।
त्यो तपाईँ मेरो करबाट काटिएको पैसाको छात्रवृत्तिमा यदि मान्छे पढ्छ र आफ्नो जीवन बाहिर बिताउन जान्छ भने इन्फ्लेसन एडजस्टमेन्ट गरेर त्यो पैसा वसुल गर्नुपर्छ। अनि त्यो पनि एउटा ब्रेन ड्रेन रोक्न सक्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ। अनि हामीले अर्को कुरा यहाँ के पनि राखेको छु भने मैले कन्टेक्स्टलाई जोड्दैछु है। विश्वविद्यालयहरू हामी थुप्रै खुल्दैछन्, तर यहाँ मैले मानर्थ विश्वविद्यालयको कन्सेप्टलाई यहाँ लिएर आएको छु। मानर्थ विश्वविद्यालयको कन्सेप्टलाई के ल्याएको छु भन्दाखेरि यदि हामीले कुनै एउटा संस्था राम्रो छ भने उसलाई मानर्थ विश्वविद्यालयको रूपमा प्रमोट गर्न सकिन्छ। भनेको अब विश्वविद्यालय त भयो, ऊ एक प्रकारले उसले एफिलिएसन दिँदै हिँड्दैन, ऊ आफैमा सर्टिफिकेट बाँड्न सक्छ, उसले आफ्नो कोर्सेसहरू बनाउन सक्छ र त्यो कोर्सेस बनाएर उसले के गर्छ त भन्दाखेरि सर्टिफिकेट बाँड्छ। अनि त्यो गर्दाखेरि के फाइदा हुन्छ त? त्यस्तो विश्वविद्यालय त छन् हामीसँग, फाइदा हुन्छ। हाम्रो स्थानीय निड अनुसारको कोर्स बन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो नि, बुद्ध यहीँ हुनुहुन्छ तर बुद्धिज्मको बारेमा हामीसँग जानकारी छैन। अब हाम्रो जुन कोर्सेसहरू आउँछ त्यो त काठमाडौँबाट आइरहेछ, पोखराबाट आइरहेछ। हाम्रो local market driven labour need के हो त, त्यो कुरा हामीलाई थाहा छैन। यदि हामीलाई त्यो थाहा हुने हो भने पनि हामीले के गर्न सक्छौँ त, त्यही अनुरूपको डिम्ड विश्वविद्यालय बनाउन सक्छौँ। र यहाँ मैले के भन्छु भन्दाखेरि यो डिम्ड विश्वविद्यालयको कन्सेप्टलाई स्ट्रङ बनाएर जानुपर्छ। त्यो संसदमा गर्ने कुरा हो, स्थानीय स्तरमा गर्ने कुरा हो। के भन्दाखेरि चाहिँ भैरवा मल्टिपल क्याम्पस जुन हाम्रो यहाँ स्थानीय क्याम्पस छ त्यसलाई मानर्थ विश्वविद्यालय बनाएर जान सक्ने यो हाम्रो लोकल स्तरको कुरा भयो। त्यो बाहेक पनि हामीले कमसे कम यो चोटिको चुनावपछि दुईटा सामुदायिक क्याम्पसहरूमा अरू नयाँ कार्यक्रमहरू लिएर जान सक्छौँ कि होइन, यो कन्सेप्टमा। यसमा हेर्नुहोस् है, मैले विशेष रूपमा मेरो जोड के छ भने हाम्रो ठुलो मेन पावर, मैले अस्ति डेटा हेर्दै थिएँ रूपन्देही 3 को 40%ले के पढाएर रहेछन् भन्दाखेरि कमर्स पढाएर रहेछन्। म्यानेजमेन्ट पढ्नु नराम्रो कुरा होइन, तर हामीलाई चाहिएको main power technical main power हो, भोकेसनल मेन पावर हो, जसले कर्म गरेर डाइरेक्टली खान सक्छ। ठिक छ, एकाउन्टिङ चाहिन्छ चाहिन्न भन्ने मैले डिनाइ गर्न खोजेको होइन, तर त्यो त हिसाब किताब लगाउनु पर्यो नि त, कति चिज कति मेन पावर चाहिन्छ, कुन विषयमा कति मेन पावर चाहिन्छ। यत्तिकै हचुवाको भरमा सबैले कमर्स पढे हामी पनि कमर्स पढ्न जान्छौँ भन्ने नीति चाहिँ राम्रो हुँदैन है। प्रथममा यो कुरा गरेँ। अब स्वास्थ्यको निम्ति पनि मैले यहाँ कुरा के देखेको छु भन्दाखेरि हाम्रो सरकारी अस्पताल र प्राइभेट अस्पताल दुइटै छन् हामीसँग। अब सरकारी अस्पताल र प्राइभेट अस्पतालसँग सरकारी अस्पताललाई हामीले स्तर उन्नति, यो इन्फ्रास्ट्रक्चरको कुरामा म फेरि पनि भन्छु, इन्फ्रास्ट्रक्चर एउटा फ्याक्टर हो, तर इन्फ्रास्ट्रक्चरले मात्र हुँदैन। अघि कोहीले भन्दै हुनुहुन्थ्यो नि यहाँ बिल्डिङ त राम्रो बन्यो तर दिनभर कुर्नु पर्यो, के भयो त त्यहाँ? सर्भिस डेलिभरीको प्रब्लम भयो। यदि हामीले सर्भिस डेलिभरी भएन भने त्यो समस्या हुन्छ। अघि शेखरजीले भने जस्तै यदि हामी डिजिटलाइजेसनमा जान सक्ने हो भने हामीलाई के हुन्छ त भन्दाखेरि सर्भिस डेलिभरी के हुन्छ त निकै सहज भएर जान्छ। यो पनि आधारभूत कुराहरू हो। सँगसँगै हामीले प्राइभेट पब्लिक पार्टनरसिप गर्नै पर्ने हुन्छ। यो प्राइभेट पब्लिक पार्टनरसिप एउटा इक्जाम्पलै लिउँ न, एउटा not for profit organisation छ आँखा अस्पताल, त्यो सरकारी त होइन नि, तर त्यो आँखा अस्पतालको ब्रान्ड इमेज हुन त्यहाँ सर्भिस डेलिभरीमा त्यहाँ पनि केही समस्या त छ, तर त्यो आँखा अस्पताल भएको कारणले हामीसँग पेसेन्ट यहाँको मात्र नभएर भारतबाटसम्म पनि पेसेन्ट आउनुभएको छ। यही मेडिकल कलेजमा समस्याहरू त कहाँ छैनन्, सबैमा छन्, तर भारतबाट पनि पेसेन्टहरू आउनुभएको छ। तर दुःख लाग्दो कुरा के हुन्छ भन्दाखेरि हामीलाई आधारभूत औषधि पाउँदैनौँ, हामीलाई आधारभूत सुविधा पाउँदैनौँ र बाहिरी पेसेन्टलाई मात्र ध्यान दिनु पर्यो भने त्यो राम्रो कुरा भएन। तर त्यो मिलाएर जान सक्ने हो भने त्यो पनि हाम्रो बोर्डरिङ एरियामा इन्कम स्रोतको बाटो हो। ख्याल गर्नुहोला, भैरहवा भनेको नेपालको ठुलो सिटी हो, सुनौली नौतुना भनेको इन्डियाको असाध्यै असाध्यै सानो सिटी हो। यहाँबाट राम्रो स्वास्थ्य सेवा लिनको लागि गोरखपुरभन्दा अगाडि अप्सन छैन। सामान्य स्वास्थ्य सेवा लिनुपर्ने बित्तिकै यही बोर्डरिङ सिटीका मान्छेहरू कम्प्लिकेटेड भयो भने उता जान्छन् भने सामान्यको लागि यतै आउँछन्। यहाँबाट पनि हामीलाई पैसा कमाइ गर्ने बाटो छ। र मेडिकल नेग्लिजेन्स सम्बन्धी अघि जुन कानुनको कुरा भयो त्यो पनि म एड्रेस गर्न चाहन्छु, किनभने त्यो कानुनमा जसरी जुन किसिमले अहिले अस्ति चर्को किसिमको फाइनहरू लगाइयो नि, त्यस्तो गर्दाखेरि पहिले माइग्रेटेड डक्टर्सहरू अझै माइग्रेटेड हुने समस्या रहन्छ। तसर्थ कानुन बनाउँदाखेरि हामीले मल्टिपल कुरालाई हेर्नुपर्छ, एक पक्ष न्यायको मात्र हेरेर पुग्दैन जस्तो मलाई लाग्छ। पर्यटन, लुम्बिनीमा हामीले पर्यटनको प्रचुर सम्भावना छ, त्यसको फर्स्ट स्टेप भनेको यहाँ भैरवा नै हो। एयरपोर्टको हिसाबले पनि भैरवा हो र छिर्ने हिसाबले पनि भैरवाबाट लुम्बिनी जानको लागि धेरै सजिलो छ। तसर्थ लुम्बिनीलाई पर्यटनको लागि एउटा स्पेस बनाएर जानुपर्छ।
होटेलमा लगानी प्रवर्धन गर्ने। अब अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा म धेरै छलफल गर्दिनँ। यसको मूलभूत कुरामा अघि सरले पनि, पराजुली सरले भने जस्तै मूलभूत कुरा यदि हाम्रो इच्छा शक्तिको कुरा हो भने इच्छा शक्तिको कुरा हो, नत्र भने यसको अध्ययन गरेर मूलभूत समस्या के रहेछ भनेर पत्ता लगाएपछि मात्र निवारणमा जानुपर्छ। मूलभूत समस्याको पत्तै नलगाइकन यो गर्छु त्यो गर्छु भनेर हुन्छ जस्तो मलाई लाग्दैन। सँगै अर्को यहाँ यो महत्त्वपूर्ण कुरा म के जोड्छु भने नि, पर्यटन त भन्यौँ हामीले के भन्छौँ भने लुम्बिनीमा पर्यटन टिक्दैनन्, टिक्न पनि त गाह्रो छ नि हजुर। टुरिस्टहरूले जहाँ एट्र्याक्सन छ त्यहाँ आउँछन्, जहाँ बाटो छ त्यहाँ आउँछन्, होइन? अनि सँगसँगै त्यहाँ एमिनिटिज पनि त हुनु पऱ्यो नि, अन्य कुराहरू हुनु परेन। काठमाडौँमा पशुपतिनाथ गएका टुरिस्टहरू के बिहानदेखि साँझ पूजै गरेर बस्छन्? घुम्न पनि त पर्यो, रमाउनु पनि त पर्यो। त्यो घुम्ने रमाउने ठाउँ रहेन भने चाहिँ त्यो समस्या हुन्छ। हाम्रो यहाँ घुम्ने रमाउने ठाउँहरू कमर्सियल त्यो ठाउँहरूको डेभलपमेन्ट कम्पेरिटिभली कम भएको छ, त्यो पनि एउटा समस्या हो। र उद्योगको हकमा पनि म के भन्न चाहन्छु भने आफूसँग जे साधन स्रोत छ त्यसलाई प्रमोट गर्नुपर्छ। एउटा हर्चर अर्लिन भन्ने मान्छेले यो फ्याक्टर एन्डाउमेन्ट थ्योरी भनेर बनाएका छन्। यसमा के भन्छ भन्दाखेरि हामीसँग प्राकृतिक रूपमा जे कुरा बढी छ त्यो कुरामा जोड गर्नुपर्छ। अघि ज्ञानु म्याडमले उदाहरण दिनुभएको थियो, मैले डेरी प्रोडक्ट्सहरू बनाउँछु, हामीले डेरी प्रोडक्ट्स बनाएर बेच्छौँ। यदि हामी त्यसमा फोकस गर्न सक्छौँ भने फोकस गरौँ। जस्तै डेनमार्ककै इक्जाम्पल लिनुहोस् न, डेनमार्कले के गर्छ भन्दाखेरि उसको डेरी प्रोडक्ट्सले मिडल इस्ट धानेको छ, जब डेनमार्कको भूमि उब्जाउ भूमि होइन। त एउटा कुरामा बढी फोकस गरेर पनि हामी के गर्न सक्छौँ त, जान सक्छौँ। यो कम्पेरिटिभ एडभान्टेज थ्योरी र फ्याक्टर एन्डाउमेन्ट थ्योरी अनुसारको हाम्रो के गर्नुपर्छ त, नीति बनाउनुपर्छ। र अर्को यो फर्म खोल्न पनि धेरै मान्छेहरूलाई गाह्रो हुँदो रहेछ। तसर्थ आइआरडी, उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसायी सङ्घ, उद्योग व्यापार सङ्घसँग मिलेर वान स्टप ट्याक्स सल्युसन दिनै पर्ने हुन्छ। मान्छेलाई व्यापार गर्न भन्दा पनि आन्तरिक राजस्वले के भन्ने हो, मैले समयमा मास्केबारी गरेँ कि गरेन, मैले समयमा यो सबै काम गर्न सकेँ कि सकेन। तसर्थ म त के भन्छु भने अब यदि यहाँबाट हामीले आफ्नो कुरा उठाउन सक्ने अवस्था रह्यो भने कुनै पनि फर्म खोल्ने बित्तिकै पहिला सुरु त्यो फर्मलाई ओरिएन्टेसन प्रोग्राम ट्याक्स अफिसले म्यान्डेटरी गर्नुपर्ने व्यवस्था गर्नै पर्ने हुन्छ। कृषिमा पनि हेर्नु न, अब हामीले यो दिगोपनको कुरा गर्नुपर्छ होइन। अघि हाम्रो पुनम म्यामले पनि कुरा गर्नुभयो, हामी अर्ग्यानिक मलमा जाने कि हामी केमिकल मलमा जाने कि, यो सबै कुराहरू छ। लङ टर्म र सर्ट टर्म इफेक्टका कुराहरू यहाँ रहेकै छन्। तसर्थ हाम्रो इरिगेसनकै कुरा गर्दाखेरि पनि हामीले पहिला थुप्रै बोरिङबाट के गर्यौँ, सुई इरिगेसन गर्यौँ। अहिले त्यो कुरा के भएको छ त, समस्याको कुरा भएको छ, ग्राउन्ड वाटरको लेभल घटिरहेको छ। तसर्थ यसलाई त हामीले दिगो विकास गर्नको लागि बर्खाको पानी सङ्कलन गरेर जानुपर्ने हो कि बाहिर कङ्क्रिट कम गरेर जानुपर्ने हो कि, यो सबै कुरा गर्नुपर्छ। र कृषिमा सुरक्षाको लागि चाहिँ कृषि बिमामा पनि हामीले के गर्नुपर्ने हुन्छ त, फोकसिङ गर्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ, त्यही कुरालाई अलिकति राम्रो प्याकेजमा ल्यायो भने आकर्षण बढे जस्तै गरेर यदि हामीले vertical farming, green house farming जस्ता कन्सेप्टहरू ल्यायो, अन्य बाहिरी फलफुलका कन्सेप्टहरू ल्यायो भने नयाँ युवाहरू पनि कृषितिर आकर्षित हुन सक्छन्। मान्छेलाई ट्रेडिसनल काम गर्न, हजुरबाले यस्तो गर्नु म त गर्दिनँ भनेर आकर्षण घटेको पनि हुनसक्छ। त्यसैलाई मोडर्नाइज गरेर जान सक्ने हो भने पनि युवाहरूलाई के गर्न सकिन्छ त, आकर्षित गरेर जान सकिन्छ जस्तो मलाई लाग्छ। यो मलको हकमा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिप गर्न सक्छौँ। तर मल आफैमा के छ भन्दाखेरि महँगो कुरा हो। नेपालमा मलको फ्याक्ट्री खोल्ने हो भने त्यो बराबरको कन्जम्सन पुग्दैन, नत्र भने सस्टेनेबल हुँदैन। बाहिरबाट ल्याउँछौँ भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर रेडिमिक्स जस्तोले केही ल्याएर गर्न सकिन्छ कि, यसबारे मेरो पूर्ण ज्ञान नभएको कारणले मैले यसमा धेरै छलफल गरेन। अब अर्को छ यो वातावरण सम्बन्धी कुरालाई हामीले लङ टर्ममा हेर्नै पर्छ। ठाउँमा हामीले देखेका छौँ अहिले कृषिको ठाउँमा के भइरहेको छ त, जलवायु परिवर्तन भइरहेको छ। अब यहाँ खान पुगेको छैन, तैँले जलवायु परिवर्तनको कुरा गर्छस् भन्नु होला। तर प्रब्लम के हो भन्दाखेरि यसलाई पनि हामीले लङ टर्ममा हेरेनौँ भने यो पनि समस्याको जड हुन सक्छ, हाम्रो कृषिजन्य भूमि नै नाश हुँदै जान सक्छ भन्ने अवस्था पनि हेर्नुपर्छ। र तालिम यो रोजगारिताको लागि पनि अघि मैले भने, यदि हामीले मार्केट ड्रिभन के अरे लेबर मार्केट ड्रिभन प्रोग्रामलाई हेर्न सक्ने हो भने बजारमा कस्तो जनशक्ति आवश्यक छ। जस्तै तपाईँहरूले ख्याल गर्नुभयो होला नि, विदेश जानु पर्यो भने पिआरमा जाने, यता जाने उता जाने भन्ने बाबु नानीहरूले के गर्छन्, यो लिस्टमा हुन्छ, नर्सको निड छ त्यहाँ, ट्रक ड्राइभरको निड छ, प्लम्बरको निड छ, यस्तो निड छ। वार्षिक रूपमा त्यो सबै कति निड छ, यो क्षेत्रको लागि कति निड हो भनेर निकाल्छन्।
पहिला हामी डेटा हुनु पर्यो। यदि हामीसँग सही किसिमको डेटा छ भने बल्ल हामीले काम गर्न सक्छौँ। क्षेत्र नम्बर 3 मा हामीले के को शिक्षा दिने, अघि हामीले कुरा गर्दै थियौँ नि डिम्ड युनिभर्सिटी बनाउने, त्यो डिम्ड युनिभर्सिटी बनाउने भनेर यदि गर्दाखेरि कस्तो शिक्षा दिने भनेर हेर्नको निम्ति पनि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला त्यो डेटा निकाल्नुपर्छ।
सरलाई छुट्याइएको समय समाप्त भएको छ।
त्यो डेटा निकालेपछि बल्ल हामीले त्यो प्रकृतिको कोर्सेस बनाएर जान सक्छौँ र यसमा पनि मेरो जोड हुनेछ। धन्यवाद।
ब्याचलर गर्दा 4 वर्ष लाग्ने कुराले पनि पलायन हुने क्रमको मुख्य कारण हुन सक्छ कि जस्तो मलाई अनुभूति भएको हुँदा के पक्कै पनि यस विषयमा केही प्रभाव पारिदिनु हुनेछ?
सरले यो 4 वर्ष ब्याचलर्सको प्रोग्राम पनि कुरा गर्नुभएको थियो। मैले आफैले त्रिभुवन विश्वविद्यालयको रूपन्देही क्याम्पसमा काम गर्दा पनि मैले यो कुरा उठाएको पनि हो र यो कुरा म बारम्बार उठाउनेवाला छु। के छ मोडालिटी भने उदाहरणको लागि सरले 4 वर्ष ब्याचलर्स पढ्दाखेरि त मान्छे दिक्क हुने भयो। 4 वर्ष ब्याचलर्स नगरेर ब्याचलर्सलाई पनि दुई भागमा बाँड्न मिल्छ। हेर्नुहोस्, एउटा 2 वर्ष ब्याचलर्स, 2 वर्ष ब्याचलर्समा के दिने, सर्टिफिकेट इस्यु गरिदिइहाल्ने, तर सशर्त सर्टिफिकेट हुन्छ त्यो 2 वर्ष। यो अमेरिकामा यही प्र्याक्टिस छ, त्यसलाई एसोसिएट डिग्री भनेर बेच्छन् उनीहरूले, होइन? कम्युनिटी कलेजेसहरूले त्यही चलाउने गरेका छन् अमेरिकामा। के गर्छ भने 2 वर्ष 4 वर्ष ब्याचलर्स छ, 2 वर्ष यो सल्युसन त संसारभरि देखिएको छ। 2 वर्ष ब्याचलर्स हुन्छ, 2 वर्ष ब्याचलर्स पढि उसले डिग्री पायो, उसले काम गरेर ब्याचलर्सवाला काम गर्यो। अब मास्टर्स पढ्नु पर्यो भने बल्ल तेस्रो वर्षमा भर्ना हुन्छ। फेरि उसले मास्टर्स पढ्नु पर्यो भने तेस्रो चौथो वर्ष पनि कम्प्लिट गर्नु पर्यो, अनि ऊ जान्छ अगाडि। यदि उसलाई दुई ब्याचलर्स मात्र पढ्नु पर्यो भने 2 वर्षको डिग्री लिन्छ, मूल कोर्सहरू अगाडि गराइदियो। अनि किनभने हामीलाई त मेन पावर पनि थरी थरीको चाहियो नि, कोही प्रोफेसर बन्ने मेन पावर चाहियो, कोही सुब्बा साहब पनि चाहियो, कोही हाकिम साहब पनि चाहियो, कोही उपसचिव पनि चाहियो, कोही सहसचिव पनि चाहियो, कोही सचिव पनि चाहियो। तर त्यो 2 वर्ष ब्याचलर्स डिग्री र 4 वर्ष ब्याचलर्स डिग्रीको कन्सेप्ट छ। मैले विभिन्नचोटि त्रिभुवन विश्वविद्यालयको डिन कार्यालयसँगको संवादमा यो कुरा उठाएको छु र अहिले पनि यो मैले के भन्छु भने यही कुरा हाम्रो पार्टीले, यो अब डिम्ड युनिभर्सिटीको कुरा मैले उठाएको कुरा होइन, हाम्रो पार्टीले नै सोचेको कुरा हो। यदि हामी यही डिम्ड युनिभर्सिटीको कन्सेप्टमा जान सक्ने भने त यो संवाद गर्नलाई हामीलाई अब त्रिभुवन विश्वविद्यालयको डिन कार्यालय पुग्नु परेन, यहीँ भएर अब मल्टिपल क्याम्पसमा गएर अथवा यहीँको स्थानीयमा गएर सर यो मोडलमा जाऊँ न, एउटा 2 वर्ष ब्याचलर्स, एउटा 4 वर्ष ब्याचलर्स, 2 वर्षपछि यदि उसले मास्टर्स गर्न खोज्यो भने 3 वर्ष 4 वर्ष पनि पढ्छ, नत्र भने त्यही डिग्रीले पनि के गर्न सक्ने भयो त, उसले काम गर्न सक्ने भयो। जस्तै उदाहरणको लागि हाम्रो यही सुलभजी हुनुहुन्छ नि, होइन? सुलभजीले 1 इयर्स मास्टर्स गर्नु होइन अमेरिकाबाट, 1 इयर्स मास्टर्स। हेर्नुहोस् नि, फरक फरक तरिका छ त। हाम्रोमा जबरजस्ती 2 वर्ष नै छ, 2 वर्ष एलएलएम पनि कन्सेप्ट छ अमेरिकामा, नभएको होइन। हाम्रोमा 2 वर्ष भनेपछि हुक एन्ड क्रुक 2 वर्ष, 2 वर्ष बाहेक केही पनि हुन्न, त्यो युनिफर्मिटी गर्न खोजिएको छ भने फरक फरक किसिमको मोडालिटी गर्न सकिन्छ। तर त्यसको निम्ति हामी यो सङ्घीयताको ब्युटी पनि के हो भन्दा डिसेन्ट्रलाइजेसन गरेको। हामीले सङ्घीयतामा सिस्टम मात्र डिसेन्ट्रलाइजेसन होइन, एजुकेसनलाई पनि डिसेन्ट्रलाइज गर्न चाहन्छ। सरसँग एकदम धेरै कुरा एग्री गर्छु।